आज चाहिँ म आएको छु तरकारी बजार। तपाईहरुलाई तरकारीको भाउ नदेखाएको पनि कति भइसक्यो नि त।
मलाई थाहा छ तपाईहरु न्यास्रिसक्नुभयो। ल सुरु गरौँ है त। यो चाहिँ रायोको साग, रायोको सागको दाम रहेको छ 1.29 पर एलबी।
$1.29 भनेको चाहिँ नेपालको लगभग 125-26 रुपैयाँ जतिकै हो।
अनि एक एलबी भनेको चाहिँ 454 ग्राम, मतलब आधी केजीमा 50 ग्राम कम। अब हामी किन्न गइरहेका छौँ क्याप्सिकम। क्याप्सिकमलाई नेपालीमा के भन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर हाम्रो झापाको आमा चाहिँ खोर्साने खोर्साने भन्नुहुन्छ क्या। खोर्सानीको जस्तो सेपमा अनि बास्ना पनि खोर्सानीको आउने भएर खोर्साने भन्नुभएको हो कि खोइ।
ल अब धेरै कुरा नगरिकन यसको पनि दाम हेरिहालौँ। यसको चाहिँ एक एलबीलाई पर्दो रहेछ $2.59।
अनि मैले अघि पक्रेको चारवटा क्याप्सिकमको प्याकेट चाहिँ 1.5 एलबीको रहेछ, त्यही भएर त्यसको दाम चाहिँ $3.37 लेखिएको थियो। म चाहिँ खासै क्याप्सिकम तरकारीमा हालेर खाँदिनँ, अहिलेसम्म ट्राई पनि गरेको छैन। यो क्याप्सिकम चाहिँ फ्राई राइसमा हालेर खानको लागि मात्रै हो, त्यही भएर मैले दुईटा भएको प्याकेट मात्रै बोकेर आएँ, त्यसको चाहिँ प्राइस लेखेको थिएन। अब हामी कति अप्ठ्यारा छौँ भने दाल भात मात्रै भएर पनि हुँदैन, तरकारी चाहियो चाहियो, तरकारी मात्रै भएर हुँदैन, दाल पनि चाहियो चाहियो, दाल र तरकारी मात्रै भएर पनि हुँदैन, अचार अनिवार्य चाहियो। अनि अचार चाहिँ के को खाने त भन्दाखेरि टमाटर कहिले अमन पनि हुँदैन। मैले लान आँटेको टमाटरको दाम चाहिँ $2मा दुईटा डिब्बा, अनि एउटा मात्रै लाँदाखेरि चाहिँ $1.29। यो कसरी बनाउने भन्ने तरिका पनि म अलिकति भनिदिइहाल्छु ल। तेल तताउँछु, त्यसमा जिरा मेथी फुराउँछु अनि खोर्सानी पुराउँछु, अनि यो टमाटर हालेर नुन र बेसार हालेर चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्ने, घटेर यति हुन्छ। अनि झिकेर राख्ने अनि चाख्ने, आफूलाई मनपर्ने अमिलो ठिक्क भइरहेछ भने कागती नथप्ने, नभए कागती अलिकति थपेर चलाएर खानु त राम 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 कति चाहिँ मिठो हुन्छ भने नि। त्यही हो, हाम्रो गाउँमा हुन्थ्यो नि पानी पर्ने सिजनभन्दा अगाडि, अनि पानी परेपछि सबै मरेर खान पाइदिन्थ्यो नि, हो त्यही टमाटर जस्तै हो क्या, अलिकति ठुलो। अनि त्यो हरियो हरियो डल्लो देख्नुभयो नि, त्यो चाहिँ हरियो टमाटर भन्दा रहेछन्। हाम्रो मकैबारीमा पाउँथ्यौँ हामी चाहिँ पुटुसी भन्थ्यौँ, यहाँ चाहिँ ठुलो भर्जनमा रहेछ क्या। यसको दाम चाहिँ $1.99 रहेछ, भनेपछि लगभग आधी केजीको चाहिँ 200 रुपियाँ। लु हेर्नु त, त्यति बेला थाहा भएको भए एक सुटकेस बोकेर लिएर आउँथेँ नि, थाहा भएन। आमा झन्डै बुङ्गो छुटेछ। लु हेर्नु, बुङ्गोको दाम छोइसक्नु छैन त। एक एलबीलाई पर्दो रहेछ $2.99, भनेपछि लगभग 300 रुपियाँ। अनि यो मैले पक्रेको बुङ्गो चाहिँ 0.700 एलबी भनेको एक एलबी पनि छैन, आधी केजी पनि छैन, र पनि यसको दाम $2.09। अब उहाँ नेपालमा चाहिँ तपाईँको छोरो त केही न कामको बुङ्गो भनेर भन्थे, अब चाहिँ तपाईँहरू पनि बुङ्गो भन्दाखेरि नरिसाउनु है, त्यो चाहिँ प्रशंसै प्रशंसाले भरिएको शब्द रहेछ। त्यही भएर आजदेखि जसले तपाईँलाई बुङ्गो भन्यो त्यसलाई thank you so much भन्ने चल्ने। तपाईँहरूलाई चाहिँ म यहाँ साइडमा के के सेल लागेको छ भन्ने कुराहरू देखाउँछु। कहिलेकाहीँ चाहिँ एकदमै युजफुल कुराहरू पनि सेलमा लागेको हुन्छ। कुनै कुरा त हामीलाई युजफुल नभए पनि अरू कसैलाई युजफुल हुन सक्छ। आज चाहिँ यो ब्रेडमा हालेर खाने मिक्स फ्रुट जाम सेलमा रहेछ। अरू बेला चाहिँ यसको दाम $2.99 रहेछ, अनि आज चाहिँ 99 सेन्ट्समा सेलमा राखेको रहेछ। प्रायः जसो चाहिँ यहाँ कालो चना, पहेँलो चनाको दालहरू चाहिँ सेलमा राखिरहेको हुन्छ। अनि म चाहिँ एकैचोटि धेरै लिएर जान्छु। अब खानै पर्छ, हामी खाना जहिले खान्छौँ, दाल जहिले चाहिन्छ। झन् हामीले खाने गरेको चामलको सेल लागेको रहेछ भने त हामी 12-15वटा उठाएर लिएर आउँछौँ। आखिरमा खानै पर्छ होइन, टन्न किनो, उबर बुक गर, लिएर आयो। ए घुरी घुरी छुसुक छुसुक गरेर लिएर आइराख्नुभन्दा टन्न लिएर आयो, आनन्द 6-7 महिना। आज फेरि हेर्नु न, यस्तो काइदाको सामान सेलमा राखेको रहेछ नि। यो 3 लिटरे सनफ्लावरको तेलको डिब्बालाई अरू बेला $8.99 पर्थ्यो, आज घटेर $4.99मा सेलमा रहेछ। म त खुसीले गद गद भइहालेँ। यसरी तेल किन्दाखेरि चाहिँ एउटा तेलको बट्टामा $4 बच्यो, दुईटा बट्टा किन्यो भने त $8 बच्यो। कहाँ पाउनु, लु हाल केटी भने दुईटा बट्टा सरक सरक हाले। यसरी सेलमा भेटेको कुरो चाहिँ बोकिहाल्यो, आखिरीमा भोलिपल्ट बिग्रिने कुरो पनि होइन, टिकिहाल्छ मजाले। अचेल चाहिँ हामीले अनहेल्दी अनहाइजेनिक कुराहरू निकै खान छोडेका छौँ। पुरै छोडेको छौँ चाहिँ म भन्दिनँ, किनभने कहिलेकाहीँ कस्तो तलतल लाग्छ, चटपटे खान मन लाग्छ, कहिले के खान मन लाग्छ खाइन्छ, तर पहिला जति खाइन्थ्यो त्यो हेरिकन चाहिँ धेरै नै छोडिसकेका छौँ। त्यही भएर हामीलाई यसो तलतल लागेको बेलामा चाहिँ खानको लागि यो हाडे बदम किनेर लिएर जान्छौँ। यसको दाम चाहिँ अहिले $3.99 रहेछ, 454 ग्रामको। सेलमा काजु पनि थियो, तर सेलमा राखेको काजु चाहिँ अलि ओसे ओसे परेको हुन्छ क्या, मिठो हुँदैन, त्यही भएर हामी काजु चाहिँ लिएर जाँदैनौँ।
लु हेर्नु त अब यो 12वटा मकैको झोला कत्रो छ। यसको दाम चाहिँ कति रहेछ भने $3.99। यहाँको मकैको मलाई मन नपर्ने भनेको चाहिँ साह्रो साह्रो खालको मकै नै हुँदैन क्या, कस्तो कलिलो मकै हुन्छ, हेर्दाखेरि चाहिँ छिप्पे छिप्पे परेको हुन्छ, तर खानै मन लाग्दैन मलाई चाहिँ, गुलियो न गुलियो। अनि यो हेर्नु न सेतो प्याज, एउटा प्याज एउटा भोगटे बराबरको थियो हौ। यो झोला चाहिँ 50 एलबीको प्याजको झोला रहेछ अनि पैसा चाहिँ $30। मैले अघि भनेको थिएँ नि यहाँको मकै चाहिँ हेर्दाखेरि छिप्पे छिप्पे परेको हुने होइन, छिप्पेको होला भनेर यसो थिचो पिची चिची पानी निस्किन्छ क्या, अनि गुलियो न गुलियो हुन्छ, मन नै पर्दैन मलाई चाहिँ। रमनलाई चाहिँ मिठो लाग्छ भन्नुहुन्छ। यहाँ हेर्नु है, ऊ हेर्नु न पानी उछिटेको कस्तो। मलाई चाहिँ मेरो स्वादको मकै खानै पाएको छुइनँ। यो मकैको दाम चाहिँ 5वटा मकैलाई $3.99। अघिको चाहिँ 12वटा पनि त्यति नै दाम थियो, यो 5वटाको पनि त्यति नै दाम।
यो प्लास्टिकहरू चाहिँ यसरी रोल गरेर राखिदिएको हुन्छ, हामीलाई कति चाहिन्छ त्यही अनुसार सर्र च्यातेर खुल्ला सामानहरू किन्न आँटेका छौँ भने हालेर लिएर जान पाउँछौँ।
यो प्लास्टिकको चाहिँ पैसा लाग्दैन है, यत्तिकै लिएर जान मिल्छ।
कागतीको दाम चाहिँ कसरी राखेको थियो भने 6वटा कागती किन्दाखेरि $2 पाइयो अथवा 12वटा कागती किन्दाखेरि $4 पाइयो। तर 6 भन्दा कम किन्दाखेरि चाहिँ एउटा कागतीलाई 39 सेन्ट्सको हिसाबले किन्नु पर्यो। यो चाहिँ यिनीहरूको धेरै सामान बिकाउने स्ट्राटेजी हुन्छ, स्टकमा नरहोस्, नबिग्रियोस्, नकुहियोस् भनेर। अब मान्छेहरूले एउटा दुईटा तिनटा त लिएर जाँदैनन्, यसरी अफरमा राखिदिएपछि बाठा हुन्छन्। जे होस् यहाँका मान्छेको दिमाग चाहिँ म मान्छु।
ल अब आँपको दाम हेरौँ एकछिन। आँप चाहिँ एउटालाई पर्दो रहेछ $1.99, नेपालको लगभग एउटालाई 200। अनि यत्रो छ आँप।
कुनै कुनै आँप चाहिँ मिठै हुन्छ, कुनै कुनै चाहिँ खाइ नसक्नु नै हुन्छ। यो चाहिँ आरुको बट्टा, यसको दाम $5.99। यो किवीलाई पनि $5.99। यो चाहिँ अम्मकको बट्टा, अम्मकलाई चाहिँ $3.99 पर्दो रहेछ। यो चाहिँ ठुलो खालको आरु, हेर्दाखेरि चाहिँ स्याउ स्याउ जस्तै देखिन्छ होइन। यसको दाम चाहिँ 454 ग्राम लिएर जाँदाखेरि $2.99, मतलब नेपालको लगभग 300 रुपियाँ पर्दो रहेछ। अब लाग्यो हामी बिलिङतर्फ। हजुरहरूलाई एउटा कुरा चाहिँ कस्तो भन्न मन लाग्यो होइन, हामीले कति धेरै कुराहरू यो टेस्ट गरौँ न त आज कस्तो हुँदो रहेछ, कहिले पनि खाएको छैन, कहिले पनि देखेको छैन भनेर कति कुराहरू किनेर नखाएर फ्यालिरहेछौँ क्या। किनभने अरू देशका मान्छेहरूले खाने गरेको टेस्ट र हाम्रो टेस्ट चाहिँ निकै डिफ्रेन्ट हुँदो रहेछ, अनि त्यो चाहिँ हामीलाई मिठै नलाग्दो रहेछ क्या, जति नै ट्राई गरे पनि। अनि हामीले किन्नै छोडिदिएको। अनि सुन्नु न, अघि मैले दुईटा तेल मात्रै उठाएको थिएँ नि, सेलमा लागेको के का दुईटा तिनटा लिएर जाउँ भनेर गुटुटुटुटु कुदेर गएर एउटा तेल लिएर आएर थपिहाल्यौँ। मनै त हो, जोगाउन त अलिकति भन्ने लागिहाल्छ होइन। अब यति तिनटा तेल किन्दाखेरि हामीले एउटा तेलमा $4 बचायौँ भने तिनटा तेलमा $12 बचाइयो। जतिखेर नि तेरो क्यामेराम्यान भएर बस्नु, म चाहिँ भिडियोमा आउनु पर्दैन, म प्याक गर्छु आइज यहाँ भनेर मलाई तानेर क्यामेरा समाउन लगाएर मेरा बुढा मान्छे सामान हाल्दै हुनुहुन्छ। जिन्दगीमा मैले यो कपडाको झोला लिएर आएर चाहिँ धेरै राम्रो काम गरेछु। जहाँ हाल्दा पनि फिट, गोजीमा राख्दा पनि पुक्क नदेखिने, सजिलो, दह्रो यत्रो भइसक्यो बोकेको, केही भएको छैन, काहीँ च्यातेको छैन, फाटेको छैन। प्लिज मेरो चाहिँ विनम्र अनुरोधै छ तपाईँहरूलाई, आउँदाखेरि यो झोला चाहिँ लिएरै आउनु, जति लिएर आउन सक्नुहुन्छ ल्याउनु, कति काम लाग्छ भने नि। ल गाइज, हामीले कति के के किन्यौँ भन्ने कुरा त हजुरहरूले देख्नु नै भयो। अब कति बिल उठ्यो भन्ने कुरा चाहिँ हजुरहरूले हिसाब गर्ने जिम्मा।
ल कतिको हिसाब गर्न होइन, क्रिएटिभ हुनुहुँदो रहेछ।
क्यालकुलेटर थिच्न पाइँदैन फेरि, झेली खेल्न पाइँदैन।
भनेपछि एकचोटि देखाइदेऊ त।
ल यो $5, $2, 25 पैसाका $3, तिनटा, अनि त्यसपछि 10 पैसेका दुईटा।
$5 अनि तिनवटा तिनवटा दुईवटा।
कन्फ्युज गराइदिएँ मैले। दुईटा 10 पैसे, 25 पैसेको तिनटा, $2को एउटा, अनि $5 फिर्ता आयो $40 दिँदाखेरि।
अनि मिलाउनेलाई के छ पुरस्कार?
मिलाउनेलाई चाहिँ कसले मिलाउनु भएको छ उहाँहरूलाई सब्सक्राइब गर्छु म उहाँहरूको च्यानल।
ल।
ल बवाल भयो। ल अब कमेन्ट गर्नु है त। हजुरहरूलाई थाहा छँदैछ अचेल हामी खोर्सानी, फर्सी, टमाटर, करेलातिर लागिरहेछौँ घरमा भनेर। अनि त्यसको लागि चाहिँ मल चाहिएको थियो, बिरुवाहरू पहेँला पहेँला हुँदै गए। अनि अब कति माया लाग्दो रहेछ क्या आफूले रोपेको भनेपछि। घरमा मम्मी बुवाहरूले गर्दाखेरि चाहिँ कति गर्नुभएको झर्को पनि नलागेको जस्तो हुँदो रहेछ। तर अहिले हामी महत्त्व बुझ्दैछौँ। अनि त्यो पहेँलो पहेँलो भएको देखेर चाहिँ हामीले मल किनेर लिएर जाँदैछौँ। दुईवटा मलको बोरा 12 केजी इचलाई चाहिँ पर्यो 8.57 with tax, without tax चाहिँ 7.58। दुई बोरा मल उबरमा हालेर लिएर जान्छौँ। सामान पनि यति धेरै भएको छ, अनि लिएर जान्छौँ, गएर मल हाल्छौँ। मल हाल्न पनि हेर्नु होला है, हजुरहरूले पनि सिक्नुपर्छ केही कुरा, हामीबाट पनि सिक्नुपर्ने। Let's go.
हामी चाहिँ बिर्सेर पहिला मल किन्न आएको थियौँ, किन्यौँ। अनि त्यसपछि सम्झ्यौँ उता तरकारीहरू पनि किन्नु छ भनेर। अनि हामीले रिक्वेस्ट गऱ्यौँ, यो एकछिन राखिदिन मिल्छ आधी घन्टाको लागि भनेको। अनि बिललाई चाहिँ फोटोकपी गरेर हामीलाई फोटोकपी प्रिन्ट दिएर उसले ओरिजिनल बिल राखेर हजुरहरू जानुहोस्, हामी सुरक्षित हजुरहरूको सामान राखिदिन्छौँ, अनि आएर बिल देखाएर लिएर जान सक्नुहुन्छ भनेर राखिदिए धन्न। अनि उताबाट सामान किनेर आयौँ, अनि उबर बुक गऱ्यौँ पहिला। अनि उबर आइसकेपछि मल निकालेर लिएर आएर गाडीमा हालेर हिँड्यौँ। मम्मी बुवाहरूलाई फोन गर्दै गर्दै हाई भन्नु त मम्मी बुवा भनेको हाई गर्दै हाँस्दै हुनुहुन्थ्यो। ल गाइज, फाइनल्ली हामी चाहिँ घर आइपुग्यौँ। फाइनल्ली त के भन्नु, 10-15 मिनटमा आइपुगेका थियौँ। Okay, thank you so much for watching our video guys. यसरी नै धेरै माया गरिराख्नु होला हामीलाई, अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। अनि त्यसपछि अर्को कुरा, रमनलाई कपालले कति राम्रो देखिएको छ। अनि मैले कर गरेर पाल्न लगाएको हो, मैले काट्न नदिएको हो। धेरै नै राम्रो देखिएको छ। खोइ भिडियोमा किन हजुरहरूले नराम्रो देख्नुहुन्छ होइन? Please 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 negative comment नगर्नु होला, मलाई त कस्तो चित्त दुख्छ भन्दै आजको लागि bye bye, love you all.